सरलाई स्वागत छ राजधानी टेलिभिजनमा। म सन्तोष कुमार यादव। सर नमस्ते।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छु, ठिक छु।
हजुरले यो कार्यक्रम भेटघाट कार्यक्रममा हजुरले यहाँ सर्लाही बरहथवा आउनुभएछ, हजुरलाई कस्तो लाग्यो यो बरहथवाको भेटघाटको कार्यक्रम?
खासमा म यो भेटघाट कार्यक्रम पनि र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम विशेष गरी अन्तर्राष्ट्रिय युवा दिवस को कार्यक्रमको दौरानमा हामी छौँ। हिजोदेखि सुरु भएको अन्तर्राष्ट्रिय युवा दिवस मध्य प्रदेशमा एक हप्तासम्म मनाइँदैछ र त्यही क्रममा यहाँ युवाहरूसँग सम्बन्धित एउटा कार्यक्रम थियो, जनसंवाद कार्यक्रम थियो बरहथवा नगरपालिकामा। हामी त्यो कार्यक्रममा आएका थियौँ र त्यो सँगसँगै यहाँनिर भेटघाट शुभकामना आदान प्रदान कार्यक्रममा पनि सहभागी छु र मलाई धेरै खुसी लाग्यो। यहाँका नागरिकहरू, यहाँका कार्यकर्ता साथीहरू, यहाँका जनप्रतिनिधिज्यूहरूले एउटा उच्च सम्मानको साथ हाम्रो सरकारले हाम्रो लागि फरक हिसाबले काम गरेर देखाउनुपर्छ भने विभिन्न सल्लाह सुझाव दिनुभएको छ। मलाई खुसी लागेको छ।
हजुरले एक हप्तादेखि यो टुरमा घुमिराख्नु भएको छैन सर यो योजनामा?
होइन, म एक हप्तादेखि टुरमा घुमेको होइन। अब मन्त्री भइसके पछाडि त कामै हो घुम्ने पनि, समस्या बुझ्ने, काम गर्ने ठाउँमा पुग्ने, कामको अनुगमन गर्ने र मन्त्रालयमा बसेर मन्त्रालयका कामहरूलाई अगाडि बढाउने। र
सरले राम्रो गर्नुभयो। सरले अब कुन कुन ठाउँ चाहिँ भिजिट गरिसक्नुभयो सर?
म त आठैवटा, मध्य प्रदेशको आठैवटा जिल्लाको भ्रमण।
कुन कुन ठाउँमा भिजिट गरिसक्नु?
म मन्त्री भएदेखि त सबै जिल्लामा पुगेको छु, तर यो 2-3 दिनदेखि म पर्सा, बारा, के अरे रौतहट, अहिले सर्लाही, हिजो धनुषाको कार्यक्रममा पनि थिएँ। त्यो हिसाबमा अहिले छौँ। हजुर।
अनि सरलाई खेलकुद मन्त्री हुनुभएछ, अनि हजुरले कस्तो योजना बनाउनु भएछ? कुनै केही अब अरूभन्दा अब अलि फरक, अरू मन्त्रीभन्दा अलि फरक गरौँ कि अब कस्तो हजुरले योजना बनाउनु होला कि कस्तो गरेपछि अब जनताहरू खुसी हुन्छ, कस्तो गर्दाखेरि योभन्दा फरक अब के योजना बनाउनु भएको छ?
होइन, मभन्दा अगाडि अरू मन्त्रीजीहरू अथवा अरू ठाउँ भएको राम्रो कामलाई निरन्तरता दिने काम मेरो पनि हुन्छ, राम्रो कामलाई अगाडि बढाइदिने। र त्यो सँगसँगै हामी अलिकति अहिले मध्य प्रदेश सरकार र हाम्रो खेलकुद तथा समाज कल्याण मन्त्रालयले हामी खेलाडीहरूको मनोबल उच्च बनाउने हिसाबले खेलाडीहरूको क्षमता विकास, खेलाडीहरूलाई विभिन्न अवसर प्रदान गर्ने, खेलाडीहरूलाई सम्मान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी खेलकुदसँग सम्बन्धित संरचनाहरू मध्य प्रदेशमा खेलकुदको प्रचुर सम्भावना छ। हिजोदेखि नै हामीले धेरैवटा अन्तर्राष्ट्रिय स्तरको खेलसम्म पनि मधेसका खेलाडीहरू गएर पदकहरू जितेर ल्याएको अवस्था छ र त्यसमा हामी अलि सचेत भएर काम गर्न सक्यौँ भने त्यसले मधेसको मात्र होइन, यो देशको स्वाभिमान बढाउने हिसाबले हाम्रो पहिचानलाई स्थापित गराउँछ र हामीले यहाँको खेल र खेलाडीहरूको मनोबल बढाउँदै खेलमै यो प्रदेशलाई आफ्नो शिक्षा स्वास्थ्यको कुराहरूमा काम गर्ने कुरा त हुन्छ नै, तर युवाहरू विशेष गरी कुलतमा लाग्नुभन्दा खेलकुदमा लाग्नुपर्छ। युवाहरूले बेरोजगार भएर समय यतिकै बिताउनुभन्दा पनि रोजगारी सँगसँगै अलिकति खेलसँग गतिविधिमा पनि जोडिनुपर्छ भन्ने हिसाबको काममा हामी लागेका छौँ। त्यस्तै भएर खेलकुदका संरचनाहरूको विकास गर्ने, खेलाडीहरूको मनोबल बढाउने, खेलाडीहरूको पहिचान गर्ने र खेलाडीहरूलाई अवसर प्रदान गर्ने काम गर्ने, खेलकुदका प्रतियोगिताहरू सञ्चालन गरेर हामीले हाम्रो स्थानीय तहदेखि अन्तर्राष्ट्रिय जगतसम्मको खेलहरूमा राम्रो भएको छैन। र म सबभन्दा ठुलो अभाव के देखेँ भने खेलाडीहरूको प्रोपर इन्फर्मेसन नै मन्त्रालयसँग छैन। त्यो भएर म पहिलोचोटि नै यो श्रावण महिना, यो आर्थिक वर्ष सुरु भएको पहिलो दिनको पहिलो नोटिस नै खेलाडीहरूको त्यो सङ्ख्या यकिन गरौँ, कहाँ कहाँ को को खेलाडी हुनुहुन्छ, कुन कुन खेलमा को को लाग्नुभएको छ, कुन कुन तहको खेलाडी हुनुहुन्छ, त्यो विवरण सङ्कलन काम गर्दैछौँ। म तपाईँलाई अबको एक महिना पछाडि मध्य प्रदेशभरिमै को को खेलाडी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कुन खेलसँग आबद्ध हुनुहुन्छ, कुन लेभलको खेल खेल्नुभएको छ, त्यो सबै सूचना हामी उपलब्ध गराउँछौँ र सूचना मात्र होइन, उहाँहरूसँग मिलेर काम पनि हामी गर्ने प्लान गरेर अगाडि बढ्छौँ।
ल।
सर, अबको समयमा खेलाडीहरू ढुक्क हुँदा हुन्छ कि हामीहरू खेलप्रति रुचि जुन बढाउनमा तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने ढुक्क हुँदा हुन्छ?
एकदमै निराश हुनु आवश्यक छैन। खेलाडी पनि जिम्मेवार साथ अगाडि बढौँ। स्थानीय तह छ तपाईँसँग, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, निजी क्षेत्र हुनुहुन्छ। हामी सबैको सहकार्यतामा खेलकुदमा लागेका युवाहरूको मनोबल बढाउने हिसाबको कुराहरू र पहिला खेलकुदमा लागेर योगदान गरेका पूर्व खेलाडी, पूर्व प्रशिक्षक समेतलाई पनि उहाँहरूको मनोबल उच्च बनाउँदै उहाँहरूको अनुभवलाई लिँदै प्रदेश सरकार अगाडि बढ्छ र हामी खेलकुदको विकासको लागि हामी मात्र होइन, स्थानीय तहसँग, सङ्घ सरकारसँग र खेलकुदमा काम गर्ने सङ्घ संस्थासँग पनि समन्वय र सहकार गरेर अगाडि बढ्छौँ। त्यो भएर मनोबल गिराउने होइन, म राम्रो खेलाडी बनेर देखाउँछु, म यो प्रदेश र देशको गरिमालाई बढाउँछु भनेर अगाडि बढ्नुपर्छ। हामीसँग स्रोत साधन कम छन्, त्यो भएर हामी धेरै महत्त्वाकाङ्क्षी भन्नुभन्दा पनि कम स्रोत साधनमा राम्रो कसरी गर्न सकिन्छ त्यसमा हामी सबैसँगै अगाडि बढ्नुपर्छ। त्यसमा
यो सङ्घ सरकारबाट हजुरलाई कस्तो मेल छ सर? केही भन्न चाहनुहुन्छ?
यस्तो छ, हामी सङ्घ सरकारसँग हामीले यहाँ हामीसँग भएको खेलकुदका पूर्वाधारहरू कहाँ कुन अवस्थामा छन्, खेलाडीहरू कहाँ कस्तो कस्तो अवस्थामा छन्, के गर्नुपर्छ भन्ने प्लान बनाउने क्रममा छौँ। त्यो भएर हामी सङ्घ सरकारसँग समन्वय गर्छौँ, सहकार्य गर्छौँ। उहाँहरूसँग गर्न सकिने सहयोग, उहाँहरूबाट लिनुपर्ने सहयोग, नीतिगत कुराहरूमा उहाँहरूको साथ सहयोग हामी लिन्छौँ। त्यसको लागि प्रदेश सरकार समन्वयकारी भूमिका गर्छ, अगुवाई गर्ने काम गर्छ र उहाँहरू गर्नुहुन्छ भन्ने पुरा पूर्ण विश्वास छौँ हामी।
सर, लास्ट एउटा क्वेसन सोधेँ सर, त्यो नेपालको खेलाडीहरूलाई लास्टमा के सुझाव दिनुहुन्छ सर?
म खेलाडीहरूलाई सर्वप्रथम त अहिले युवा दिवसको क्रममा छौँ हामी, युवा दिवसको शुभकामना दिन चाहन्छु र उहाँहरूलाई आग्रह गर्न चाहन्छु, निराशामा होइन आशा जगाउने गरी काम पनि गरौँ र आशा जगाउने हिसाबले सबै मिलेर अगाडि बढौँ। युवाहरू कुलतमा लाग्नु हुँदैन, कुलत छोडेर हामी बरु आफ्नो शिक्षा दीक्षा, आफ्नो परिवारको काममा सहयोग गर्ने भूमिका र परिवारको लागि राम्रो हुने हिसाबको कुरा र परिवारको प्रतिष्ठा पनि राम्रो हुने हिसाबले हामी अगाडि बढौँ। प्रदेश सरकार तपाईँहरू सँगसँगै छ, हामी मिलेर युवाहरूको लागि राम्रो नीतिगत व्यवस्था गर्ने र कार्यक्रम ल्याउने काम पनि हामी पनि गर्छौँ। सबै मिलेर अगाडि बढौँ भन्ने शुभकामना दिन चाहन्छु। र युवाहरू आजकै देशलाई हाँक्ने शक्ति भएकोले गर्दाखेरि खालि भोलिका कर्णधार होइन, आजदेखि नै हामी युवाहरू हात उमालो गर्दै अगाडि बढ्नुपर्छ। आफ्नो गाउँठाउँमा देखिएको समस्याहरू, सामाजिक गलत अभ्यासहरू, कुरीतिहरू हटाउन पनि हामी अगाडि आउनुपर्छ र हाम्रो व्यवहार राम्रो देखाउनुपर्छ। म त्यही आग्रह गर्न चाहन्छु।
हवस्, धन्यवाद छ सरलाई।